गाइस हामी चाहिँ माझीकुना जाँदैछौँ होइन। बाटोमै चाहिँ
मेरो आग्रहमा
हाम्रो विशालजीको आग्रहमा, उहाँको आग्रहमा हामीले फुल्की हो,
हेलो हेलो फुल्की हो, फुल्की
हामी पानीपुरी भन्छौँ, हाम्रो आशिषले चाहिँ फुल्की अरे,
दहीपुरी भन्दा पनि हुन्छ है।
दहीपुरी, भेलपुरी,
दही।
भेलपुरी
भेलपुरी।
त्यहाँ खाएर टक्क जाने कुरो छ। यहाँ चाहिँ राम्रो रहेछ टक्क, साथमा फेरि उहाँ
ए गोप्रो आज नहालेर रहेछ यार।
म्युजिकको तालमा। माझीकुना आइपुगेछौँ, माझीकुनाको ठाउँ यो। यहाँबाट तल चाहिँ बेगनासताल, यो ब्याक एरियाको बेगनासताल, त्यहाँ माथिबाट देखिने चाहिँ रूपाताल। त्यो माथिको भ्यू पोइन्टबाट त रूपाताल र बेगनासताल चाहिँ एकैपटक हेर्न मिल्दो रहेछ भन्ने कुरा सुन्ने छ। यसो ठाउँ लोकेसन हेर्दा पनि त्यस्तै छ, त्यहाँ उतापट्टि रूपाताल र बेगनासताल सँगै देखिन्छ। अहिले एकछिनमा हामी जान्छौँ यतातिर नि
त्यहाँ तल भ्लग हेरेको क्या, यहाँ तलबाट झर्दैछ त्यो देखाइरहेछ, त्यहाँनिर
माझी को मान्छे कुनमा हो?
बाटो उता
एलेक्स ऊ तल देखाइरहेको छ त,
यहाँबाट छ बाटो, अनि यहीँबाट तल झरेर म बाटो तल के, यहाँ तलको पनि गइरहेछ क्या।
एलेक्सको हो तलै नै होला के। यहाँ चाहिँ माथि भन्दा नि तल
उतै देखाइरहेछ, एरो हेर मुजी तल देखाइरहेछ।
एलेक्स तल देखाइरहेको छ के,
अनि तल देखाइरहेको बाटो छ।
ऊ हेर न एलेक्स तल देखाइरहेको छ।
त्यहाँ म्यापहरू त्यहाँ पकाएर छ।
ओ हिरो एलेक्स, ए घुमाउने वाले,
हिँडेर जाउँ त नि, हिँडेर जाउँ। सदाइजु
अलि चर्चित एलेक्स जस्तो छ। एलेक्स त एरो देखाइरहेको छ त। ए तलभन्दा त यो माथि टपमा पनि राम्रो देखिन्छ त।
तलबाटै आउँछ नि हाम्रो, तलबाट पनि पुरै
यो एरिया चाहिँ सबै यतातिर नि रिसोर्टहरू खोलिरहेको रहेछन् माझीकुनाको। अनि यता पछाडि पनि पुरै एरिया चाहिँ माझीकुनाकै रहेछ। र जाने बाटो चाहिँ फेरि हाम्रो तलको मेन एरिया चाहिँ हामी तल छ है त, हामी तल देखाउँछौँ।
निस्केर नि चाहिन्छ एक दुईटा भ्लगमा पनि चाहिन्छ, युट्युबमा ट्याक्क भिडियो
के गर्नु है
अरूले पनि हेर्न सक्छ नि त हामीलाई होइन, देख्न सक्छ नि बा, भाइरल भइदियो भने त है हाम्रो चाहिँ होइन।
है, हामी मेन ठाउँमा जानु पऱ्यो तल है। यो पार्किङ एरिया, अनि त्यसपछि जाने बाटो चाहिँ यहाँबाट रहेछ, मेन तलको ठाउँ भनेपछि। कहिले बुढेसकालमा बुढो भएपछि हेर सौरभ, तिमीले नातिहरूलाई भन्ने बेलामा हामी यसरी माझीकुना जान्थ्यौँ भनेर भन्नु, हेर बा भनेर।
के हो आजकल केटाहरू कोठैबाट निस्किँदैन
कोठैबाट निस्किँदैनौँ, खालि गेममा ठ्यास ठ्यास मात्रै हान्छौँ भन्नु। माझीकुना चाहिँ मेन विशेष ठाउँ चाहिँ यो एरिया रहेछ है। रिसोर्टहरू चाहिँ माथि नै खोलिरहेको रहेछन्, तर मेन ठाउँ ऊ त्यो त्यहाँको भ्यू पोइन्ट देखिरहेको टावर जस्तो, त्योदेखि उतापट्टिको एरिया चाहिँ रूपाताल। त्यहाँबाट हेऱ्यो भने चाहिँ बेगनासताल र रूपाताल चाहिँ सँगै देखिँदो रहेछ। रूपा उता ताल ऊ त्योदेखि ठ्याक्कै उतातिर त्यहाँ भ्यू पोइन्टबाट राम्रो देखिन्छ होला के, त्यो भ्यू पोइन्टबाट। यो चाहिँ बेगनासताल, बेगनासताल पनि लास्टै ठुलो छ नि। ऊ त्यता जाने हो क्या, पिङ खेल्न जाने? ऊ त्यहाँ पिङ रहेछ त, ऊ त्यहाँ
यता हो प्रकाश, यताबाट भ्यू राम्रो आउँछ।
त्यो एरिया पनि जाने हो र,
त्यहाँ गएर फेरि हामीलाई छुट्टै रमाइलो हुन्छ नि, फेरि
त्यहाँ पनि जाउँ नि त। पिङ सिङ चाहिँ त्यो ठ्याक्कै मेन खासमा माझीकुना चाहिँ अझ त्यहाँ कुनै छ नि त्यहाँ त है।
ठ्याक्क मार्छ क्या
माछ कुना क्या,
माछकुना के, माझी कि माछकुना
गयो भने हेरेर आउनुपर्छ यहाँ मैले ठ्याक्क भन्नु।
माथि नै होला।
पनि ठ्याक्कै रिसोर्ट पनि ठ्याक्कै लेकको छेउमै रहेछ यार, हेर्न सक्छौँ हामी। राम्रो भ्यू चाहिँ यहीँबाट, तर यो बाटो चाहिँ बेस्ट देखिँदो रहेछ होइन। टक्क आउँदाखेरि चाहिँ एलेक्सको उसमा आउनु, यहाँबाट भ्यू चाहिँ अलि राम्रो देखिँदो रहेछ। उतातिरको पनि यतातिरको पनि दुईतिरकै भ्यू चाहिँ बबाल देखिँदो रहेछ है एलेक्सको।
एलेक्स रेस्टुरेन्टको welcome to Majhikuna बोर्डको रेटहरू 700 800। माझीकुना आइपुग्यौँ हामी अहिले होइन। यो साइड सही छ है। हामी ब्याकग्राउन्ड सिन देखाउँछौँ हामी यहाँबाट। भेटियो माझीकुना बोटिङ हौ। माझीकुना माछा पनि छ नि त यार। बेगनासको ट्याक्क छेउमा रहेछ। त्यो साइड पनि रहन त रहेछ र त्यो साइडबाट भन्दा नि भ्यू चाहिँ लास्टै ठुलो छ यार। बेगनास ताल नि धेरै ठुलो छ बेगनास पनि। माछाहरू यहाँ छन्, सानो सानो माछाहरू देखिरहेको छ अहिले। सानो सानो माछाहरू बुढ्नुहरू। ऊ त्यो एरियादेखि यता पछाडि पनि छ। हाम्रो किशोर भन्ने मान्छेले खिचिरहेको। एकजना दिदीले डुङ्गा चलाइरहनु भएको त यार। हैट, दिदी पनि डेन्जर हुनुहुँदो रहेछ। डुङ्गा चलाएर आउँदै हुनुहुन्छ दिदी। डुङ्गा बोटिङ यो चाहिँ के रहेछ थाहा नै भएन यार। तर यो रिसोर्ट चाहिँ ठिकै रहेछ, बेस्ट रहेछ। यहाँ चाहिँ सायद आफ्नै माछा पालेको हुनुपर्छ यो एरियातिर। बोटिङ हानिरहनु भएको छ हाम्रो दिदीले। बेगनास तालको छेउमा हिउँसहित सारङ्गीको गीतमा आएको छ।
मलाई राम्रो स्ट्यान्ड लिएर आयो दुइटा
दाजुले सारङ्गी बजाउँदै हुनुहुन्छ।
तिमीले ल्याएनौ?
स्ट्यान्ड मान्छे होइन त्यो मै छैन मै छैन
ल्याएन के छ है?
यो एरिया पछाडिको
है। मान्छेको टाउको उल्टी हानिरहेको प्लास्टिक।
ए हिसाबबाट राखेर उच ठाउँ, राखेर उच
ठाउँ
पहिलो चरण बाबुहरूलाई स्वागतम माया
जाल बुन्छु म झिम झिम सानो नाजिमका परेली।
पहिला यस्तै गाउँथ्यो।
मजा लगाउन केटा हो।
राखेर उचा ठाउँ, राखेर उचा ठाउँ पहिलो चरण हजुरलाई स्वागतम माया।
राखेर ठाउँ विशाल नाचिदिन्छौ तिमी?
झिमझिम सानो नजिमकाउ परेली
सोमरस खायो भने चाहिँ नाच्छ।
सोमरसमा मात्रै हो र नाच्ने विशाल?
अरू केटाहरू दिउँसै नाचिरहेको मजा
माथा छेउलायो
बिहानै खाएर
मजा स्न्याप राम्रो हुन्छ।
सल्काले, छेउलायो सल्काले, आउनु भयो बेगनासको झल्काले,
झल्को आले माया जाल बुन्छु म झिम
सानो नजिमकाउ परेली
सनसेट माथिबाट दामी आउँछ होला है। सनसेट आउँछ यताबाट। एउटा फिस फ्राई भनौँ न नभए फिस बार्बिक्यू एउटा, फिस फ्राई एउटा।
छेउलायो सल्काले, छेउलायो
खानाको त के हो, फिस
के हान्ने भनेको?
आउनु भयो बेगनासको झल्काले,
आशिष डन हाम्रो
बुलडग।
बुलडग बुलडग है अबदेखि।
बुलडग।
बुलडग।
राइट, सुनिरह हो।
ससुरबाबा धुन
चटपटे गीत गाउनु न, चट्ट परेको चटपटे हुन्छ नि।
चाउमिन।
पिरो अमिलो
स्वाट्ट परेको क्या चटपटे गीत।
हेर्ने खालको होइन। सनसेटको आउँछ बबाल भ्यू क्या। सनसेट यता गएर छ, उता उताबाट उता उता बस्नु क्या
रेकर्ड भएको छ त त्यहाँ।
त्यहाँ रेकर्ड अहिले गरेको छैन मैले, थोरै थोरै गरेको मैले।
आँटे चाक्यो भने भोलिको पुग्दै पनि जाउन्। भेट गऱ्यो मनुला रामा राशि हेट कामका जाले पूर्व पश्चिम जोमिसाले भेट दाइले पनि रमिया र भाइले पनि गीता अझ सरले पनि विचार गर्न पर्यो पोता।
सायद
ए गाईको दुध भैँसीको जैगारी भेट हुने सपाना झैँ
त्यो हो नि त बाह्र बेहुसी भइले खेल्यो नि
गरी फुल्यो मामरी
गरी फुल्यो बामारी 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 गइहाल्छु रामरी।
मारी मामरी मा भोलि गइहाल्यो बसे ए
भेट भयो कसरी चन्द्र सूर्य उदाए जसरी
जसरी फुल्यो बामरी बामरी बामरी।
बामारी बामारी म भोलि गइहाल्छु बसे रामरी।
है
सुन जोख्री तोला यतापट्टि हाम्रो बाबुहरूले पनि विचार गर्नु होला।
होला
उठा भिजिट माग्ने घरमा
गीतमै
हाम्रो सबै बाबुहरू सबैकोबाट अब
रसी गर्ने बेग्ना तालको
हो।
कम्बाइन गरिदिएको हो नि।
हामी सिधै टेन्डर मात्रै हाल्छौँ होलसेलमा।
यतापट्टि हाम्रो सरले पनि विचार गर्न पर्यो पनि। ए दावा राम्रो हुकुमको चौकाले भेट हुने बेला र
मौकाले भुल्यो बामरी। विशाल
बामारी बामारी म भोलि गइहाल्छु रामरी।
अनार जुस खाने केटाहरूले
ल हस् त, ठिक छ नि। कहाँ हो तपाईँको घर? कति भयो घर बजाउनु थाल्नु भएको?
सानैदेखि
सानो उमेरबाटै यसमै लागिरहनु भएको?
भलाकर सुरु
त्यो पनि हो होइन।
इन्टरभ्यू चलायो।
के भन्छ?
इन्टरभ्यू इन्टरभ्यू
के भयो? कसको? ल ठिक छ दाजु, खुसी हुनु होला है।
को भने एउटा
यस्तै हो, के छ र जिन्दगी, के छ र?
तल चाहिँ लास्टै फोहोर रहेछ यार। फ्राई के फिस फ्राई भने भन्छ त अहिले भने होइन होइन दुइटा
ल बियरको ओपनर जस्तै हाम्रो फिस बार्बिक्यूको ओपनर सहज हो।
अनबक्सिङ गर्दैछौँ हाम्रो
हाम्रो ओपनर है,
सहजले सहज पारा।
दाइमा अब एक एक वर्ष आउँछु अझै।
सहजले सहज पारामा ओपन गर्दैछ।
सहज छ कि असहज छ? कसले भने यार, उसको मम्मीले यार, सौरभको फोन मम्मीले फोन गरेर सुरुमा के
ट्याक्कै खान्छु। विशेष भनेको चाहिँ यही नै रहेछ है, फिस बार्बिक्यू गरेको, त्यसपछि भ्यू टक्क हेर्न पाइने यो एरियाको।
पानी हो, पानी चाहिँ मलाई खान मन लागिरहेको थियो।
दामी आचार
माझिकुनाबाट अब फर्किँदैछौँ हामी। अलि माथि गएर रूपाताल हेर्छौँ एकछिनमा। रूपा यहाँ चाहिँ विशेष माझीकुनाको माछा अलिक फेमस माछा रहेछ होइन। भ्यूहरू हेर्नलाई पनि सही रहेछ यो एरियातिर। टोली मुभ हान्छ अब टोलीले होइन। जाउँ अब,
तिमीहरू पनि त गरिहाल्नु।
राति पर्न लाग्यो, मौसम नि चिसो चिसो हुन लाग्यो, अब चाहिँ जानुपर्छ। हेलो, अब रूपालाई हेरेर हामी जान्छौँ है।
रूपालाई रूपाको दर्शन गरेर रूपाकोटमा रूपाको दर्शन गरेर
रूपा तालको हो, रूपाको होइन। किन
अँ यो थाहा थियो त मलाई।
लजावती झार। अस्ति मान्छे बितेको ठाउँ चाहिँ त्यो रहेछ। एकजना मान्छे सालीसँग बोटिङ गएको, साली चाहिँ डुङ्गा समातेर बसेको रहेछ, अनि ऊ चाहिँ बित्यो भन्ने कुरा गर्दै थियो तल भाइले। यहाँ आउँदा स्विमिङ गर्न नजान्ने मान्छेहरू चाहिँ अलिक केयरफुल नै हुनुपर्छ। त्यही भएर मलाई आउँदैन स्विमिङ, म टाढै बस्छु।
पानी चाहिँ खाउँ बरु पुटी भन्दा सबैलाई हुन्छ।
तर अब त्यो लिएर हिँड्थ्यो नि केटाहरू।
हजुर
अब निस्किँदैछौँ हामी। ए थोरै अफरोड रहेछ बाटो, निस्किन लाग्यो है हामी। अब जानुपर्ने चाहिँ हामी यता माथि, केटाहरू चाहिँ छेकिदिए यो एरियामा।
बाटो गयो माथि फर्केर
फोन हान्दैछन् केटाहरू अब दिएर।
माथि।
हाम्रो साथी उल्टो बाटोबाट हिँड्दैछ।
लुइक लुइ हिँडिदियो नि त यो बाटो।
ए माथि हो भन्छन् अब तिमीहरू।
बाटो बिराएर हराएका यात्रीहरू आउँदैछन् हाम्रो।
मुको गाडी
कहाँ कहाँ गएको? कहाँ?
कहाँ गएको भाइ तिमीहरू?
जोसमा होस गुमायो, जोसमा होस गुमायो।
ल बाटो ऐना मिरर पनि हेर्नु पर्दैन साइडमा।
माझी कुनाको यहाँबाट भित्र छिर्ने।
चलाउने।
हामी माझी कुनाबाट गयौँ अब पोखराको लागि। बेगनास देखिने चाहिँ यस साइडको तल देखिरहेको ताल बेगनास। ल फोटो हानिरहेको छन् हाम्रो उहाँबाट। यहाँबाट एक आँखाले चाहिँ यता देखिने अनि रूपा पनि देखाउँछु। अलि अगाडि आऊ। रूपा चाहिँ अलिक सानै रहेछ है। यहाँबाट चाहिँ राम्रो देखिन्छ भ्यू टावरबाट। भ्यू टावर चाहिँ बन्द भइसकेछ, सायद त्यसको टाइम लिमिट छ जस्तो लाग्छ। यो एरियाबाट ल यो चाहिँ रूपा, यहाँ तलको रूपा ताल ल ठ्याक्कै देखिँदो रहेछ। ल यहीँबाट नै यो तलको रूपा अलि राम्रो देखिरहेको छैन। यो साइडको चाहिँ बेगनास। जाऊ।
Finally I met my subscriber.
तर टर्निङहरू चाहिँ अलिक बेसी रहेछ, त्यही भएर टाइम चाहिँ लाग्दो रहेछ। पहाड हेर्दा लेक बेसी। फाइनली फाइनली आयौँ हामी। कसले हानिदिया रहेछ हौ कुकुरलाई, कसले हानेछ,
अन्तिम जुनी हो, त्यसपछि मान्छे बन्ने हो।
जय होस् भन्नु पर्यो। केटाहरू रन्किहालेछन् क्या हो नि अहिले त।
धेरै केटालाई केयर दियो।
लखटी लखटी रहेछ।